ल नानी, केटा यिनै हुन्, मन पर्छ कि पर्दैन भोलि हामीलाई दोष दिन पाइँदैन नि, फेरि राम्रोसँग हेर्नु एक अर्काले, होइन त?
ड्याडी, म विदेशमा बस्नुहुन्छ?
होइन नानी होइन, यो विदेशमा जाने पटक्कै मन गर्दैन, यही देशमा केही गर्छु भनेर बसेको छ।
म त विदेशमा नबस्नु, म त बिहे गर्दिनँ।
सकिँदैन क्या हजुर, सकिँदैन अहिलेका केटाकेटीहरूसँग। क्यार्नु अहिले निर्णय नै यिनीहरूका चल्छन्, हामीले छान्दिएछौँ, यिनीहरूले बिहा गर्दैनन्, क्यार्नु।
आफ्नो देशमा बस्नेसँग चाहिँ किन बिहा नगर्ने नानी, यो त राम्रै कुरा हो नि।
स्वदेशमै बस्ने केटासँग बिहे गरेर के गर्ने? सासू ससुरा नन्दा आमाजुको स्याहार सुसार गर्दैमा जिन्दगी जान्छ। अहिलेको जमानामा ठुलो परिवारमा बिहे गरेर भाँडा मोल्ने, लुगा धुने, भात तरकारी पकाउने, घरको कामकाज सबै गर्ने, त्यस्तो गरेर को बस्छ? स्वदेशमै बस्ने केटासँग बिहे गरेर के गर्ने? सासू ससुरा नन्दा आमाजुको स्याहार सुसार गर्दैमा जिन्दगी जान्छ। स्वदेशमै बस्ने केटासँग बिहे गरेर के गर्ने? सासू ससुरा नन्दा आमाजुको स्याहार सुसार गर्दैमा जिन्दगी जान्छ। स्वदेशमै बस्ने केटासँग बिहे गरेर के गर्ने? सासू ससुरा नन्दा आमाजुको स्याहार सुसार गर्दैमा जिन्दगी जान्छ। स्वदेशमै बस्ने केटासँग बिहे गरेर के गर्ने? सासू ससुरा नन्दा आमाजुको स्याहार सुसार गर्दैमा जिन्दगी जान्छ।
तिम्रो खुसीको लागि सधैँ सधैँ रुन पनि राजी छु म।
म त विदेशमा नबस्नु, म त बिहे गर्दिनँ।
काँडा ठान्छौ भने, माया झुटो मान्छौ भने, टाढा टाढा हुन पनि
स्वदेशमै बस्ने केटासँग बिहे गरेर के गर्ने? सासू ससुरा नन्दा आमाजुको स्याहार सुसार गर्दैमा जिन्दगी जान्छ।
चोखो माया गरिरहन्छु, आफ्नो बनाऊ या पराए, जे चाहन्छौ त्यही बन्छु तिम्रो खुसीको लागि। सधैँ सधैँ रुन पनि राजी छु म, सधैँ सधैँ रुन पनि राजी छु।